हेलो हेलो दर्शक नमस्ते, लासो फ्याफुल्ला। आज पनि मैले new day new vlog start गरिसकेको छु। आज चाहिँ हाम्रो माघको 5 गते सोनाम ल्होछार रहेको छ। हजुरहरू सम्पूर्णलाई ह्याप्पी सोनाम ल्होछार भन्न चाहन्छु। अनि यहाँ म चाहिँ एकदम बिजी अवस्थामा मैले भिडियो स्टार्ट गरेको भएर चाहिँ बोल्नलाई अलिकति यहाँ सकस परिरहेछ मलाई। यहाँ रोटी धमाधम लाउँदैछ बहिनीले। ल स्वागत छ है हाम्रो रोटी पकाउने बहिनीलाई, अनि अर्कीलाई दर्शकलाई पनि स्वागत छ।
ए राखिसक्नु भएको।
ल साथीहरू, अब चाहिँ हामीले रोटी टक्क पकाइसकेर चाहिँ अनि यहाँनिर सलादहरू काटकुट गर्ने कार्यक्रम सुरु भइसकेको छ। यहाँनिर मेरो जेठो छोरोले सलाद काट्दैछ गाजर, होइन जेठा? यता छ छोरी सुमित्रा तामाङ भन्नु। ल यहाँनिर हरियो हरियो काँक्रा, पहेँलो पहेँलो गाजर छोड्दैन बहिनीहरूलाई, डङ्का डङ्का काटिहाल्छन्। अनि यहाँ रहेको छ मुला, यहाँ रहेको छ हरियो खोर्सानी।
यो चाहिँ कत्रो काट्ने भनिदिनु त अचार बनाउने मान्छेले।
ओ my गड, यसलाई त मसिनो मसिनो चिरा चिरा गर्ने, टकटक काट्ने सदाको जस्तै।
अहिले बिक्री गर्न पानी हुन्छ फेरि।
रोशनी आमा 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 लजा
अनि सलाद पनि बनाउने।
सलाद भ्याउँछ।
कि म जसलाई लजाउँछ त्यसलाई फेरि फोकस हो नि, फेरि याद राख।
काँक्रा कति चाहिन्छ अचारलाई?
त्यही भएर नलजा भन्नु न।
त्यही भएर नलजा हो केटाकेटी हो। ल पर्मिला छोरीलाई नि स्वागत छ मेरो भ्लगमा।
हेलो।
यहाँनिर नाति छ टुक्लुक्क आइ गोला आमा मस्केको, हेला न हेला न, हेर हेर हेर। यहाँनिर रहेको छ अदुवा लसुन, होइन पारु? लु भन्दै त यताको आइटम।
हजुर, टमाटर सब्जीको लागि, यता रहेछ प्याज।
रहेछ। Sabika hello, hi,
Hello, good morning.
morning morning. सबैजनालाई आज सोनाम ल्होछारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ, होइन कान्छी? आज चाहिँ हाम्रो के अरे तामाङ समुदायको चाहिँ एकदमै महान पर्व। आजबाट नयाँ ल्हो फेरिने, नयाँ साल, नयाँ वर्ष हाम्रो चाहिँ टक्क लाएर आज चाहिँ हामी बबाल तरिकाले सोनाम ल्होछार मनाउन लागिरहेका छौँ। ल्होछारको लागि भनेर चाहिँ तपाईँहरूले सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ है त मेरो भिडियो मार्फत। अरे क्या, ल ल ल, रोटी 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 यस्तो पकायौँ हामीले चाहिँ। ओ my God, काँडै काँडावाला यहाँ दाजु र भाइ भरभित्र लाँदै हुनुहुन्छ रोटी।
हामी रोटी भित्राउने पार्टी है।
आमाले के भन्नुहुन्छ अरे हौ यहाँ हजुर?
भाउजू, हामी लास्टै छिटो मान्छे हो, हेर्नु मान्छे उठेको छैन, हामीले सबै तयार पारिसक्यौँ।
हामीले रोटी अनि यतिको चाहिँ हुनु पर्यो है गाई।
अब
तर कता भयो नि त्यो बोतलभन्दा उता रहेछ।
अब एकजना
5 बत्ती कार्यक्रम। ए दाजु एउटा मात्रै बाल्नु हो,
खानु काहीँ लग्यो।
कतिवटा बालौँ?
एउटा।
क्यामेरा
ए भइसक्यो, ए भएछ, ओइ
दाजुले पनि हस्तान्तरण गर्न आँट्नुभयो यता।
भयो पनि। अब के भयो फेरि?
लो कान्छा काइला भाइ सबैजनालाई स्वागत छ।
हेलो हेलो, नमस्कार नमस्कार नमस्कार, ह्याप्पी लोछार।
मनु भाइ यता हेर, ओ चिची काट्दैछ जेठाले चाहिँ। यहाँनिर चाहिँ के हो यो भनिदिनुहोस् त लु पकाउने मान्छेहरूले।
हाम्रो सोनाम ल्होछारको लागि यो चाहिँ चटनी, भनेर होइन, यो तरकारी हो, अचार ग्रेभी, नास्ताको ग्रेभी हो यो।
सब्जी ए के भन्छ हौ कान्छा भन्नु न हौ। नास्तामा हो त्यो भन्न आएन,
चाहिँ सेलरोटीसँग बिहान पोल्नु भएको थियो नि भाउजूले, त्यही सेलरोटीसँग चाहिँ यो टक्कसँगले एक एक पिस।
टक्क हानिदिने हो होइन त। यहाँ हाम्रो जेठाले टक टक ब्रोइलरको मासु हानिदिँदैछ यहीँ।
खै लग्यो होला के खनि।
ओ my God भन्नु। ल हाम्रो काइलो भाइले यहाँ साङ लगाउनु भएको, आमामामामा गुटुङटुङ धुवा। ल हाम्रो पाहुना चाहिँ यहाँ धरमपुरबाट मेरो भान्जा अनि मेरो भदैनीको छोरा छोरीहरू टक्क आएर यहाँ नास्ता पानी गर्दैछन्। नास्ता खायौँ बल्ल बल्ल। बिहानभरि बिहान 3 बजेदेखिको रफ्तार हाम्रो रोटी पकाउने अनि आदि इत्यादि खतरा खुत्रो कामहरू सबै सकेर थकान भएर बसेर अनि यहाँ भान्जा भान्जीहरू पनि आउनुभएछ। अनि हामी चाहिँ नास्ता खाएर एकछिन आराम गरेको अवस्था। अब चाहिँ टक्क लुङदरहरू राख्ने, लामा पनि पढिसक्न सक्न लाग्नुभयो होला। ल यहाँ भिडियोमा भन्नु त भान्जा, मामु म त मामालाई आइसकेँ भन्नु त।
मामु म त बाबालाई आइसकेँ।
अनि मामालाई आएर तपाईँ कतिको खुसी हुनुहुन्छ? कान्छा यो चाहिँ के हो लु भन्नु भन्नु।
अघि यो चाहिँ तारेको मासु हो, ग्रेभीको लागि।
तारेको मासु, यो चाहिँ ब्रोइलरको मासु एकदम रातो रातो तरिकाले यहाँ। आमामामामा कलर त यस्तो दामी आएन त रातो।
चर्को अघि सुमित्राले कि
ल साथीहरू, हाम्रो सोनाम ल्होछारको आजको डेट तिथि मिति चाहिँ यहाँनिर रहेको छ। हामीले यहाँनिर लेखेको छौँ मार्करले भनेदेखि। यता हाम्रो पूजाको एकदम तयारी, लगभग लगभग पूजा पनि अब हाम्रो नेर नेर आउन आँट्यो। अनि यहाँनिर मैले स्वागत गर्न लागिरहेको छु हाम्रो लामा मेमे गुरु।
लासो फ्याफुल्ली, लासो फ्याफुल्ली, लासो फ्याफुल्ली।
हजुरलाई एकदम ल स्वागत छ। हजुरले चाहिँ अब यो सालको हाम्रो सोनाम ल्होछारको चाहिँ कति औँ के भन्ने कुराको थोरै कुरा जानकारी दिनुहोस् भनेर।
2862 सोनाम ल्होछार परेको छ यसपालि। अनि तालो घोडा वर्ग भन्छ, तालो परेको रहेछ। अनि हामीले यो चाहिँ 2862 पहिलेदेखि, 62देखि पहिलेदेखि मनाइआएको सोनाम ल्होछार पर्व रहेछ।
हजुर।
यसमा चाहिँ सम्पूर्ण देश विदेशमा रहनुभएका इष्टमित्रहरू सम्पूर्ण मानव जगतलाई उद्धार होस्, शान्ति होस् भन्ने कामना हामी गर्दछौँ। र सबैको सुख शान्तिको दीर्घायुको कामना हामी सोनाम ल्होछारको उसबाट हामी कामना गर्न चाहन्छौँ।
शुभकामना। ल धन्यवाद। हाम्रो अर्को लामा मेमे गुरुले चाहिँ सबै कुराको जानकारी दिइसक्नु भएको छ हजुरहरूलाई। यो चाहिँ हाम्रो 2862औँ चाहिँ हाम्रो सोनाम ल्होछार मनाउँदै आजको दिनसम्म मनाउँदाखेरि चाहिँ 2862 भएछ हाम्रो सोनाम ल्होछार मनाउँदै आएको चाहिँ। हाम्रो नेपाली तामाङ कल्चरमा चाहिँ के कसरी मनाइयो भन्ने कुराको जानकारी चाहिँ हजुरहरूलाई मैले हिजोबाटै भिडियो स्टार्ट गरिरहेको छु। यो भिडियो चाहिँ हजुरहरूले सुरुदेखि लास्टसम्म हेर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ अब बत्ती बाल्ने बेला भएको अवस्था।
यता छेउबाट है।
उतै पल्लै छेउबाट।
यताको काम सक्नुपर्छ नि।
ल है, स्वागत छ है दिदीहरूलाई मेरो भ्लगमा।
स्वागत स्वागत
स्वागत स्वागत भन्दै हुनुहुन्छ आमाले।
भन्नु नि जाँदै स्वागत स्वागत सबैलाई स्वागत छ।
मेरो सासु आमाले स्वागत गर्नुहुन्छ जहिले। यता हाम्रो राधा दिदी
शनिबार आएकै छैन
कान्छा आमा अहिले तामाङ हुनुभएछ त।
तामाङ होइन, अगाडिसम्म
ए अहिले चाहिँ भएको भाइ।
हामी
यहाँ बस्नुपर्छ क्या अगाडि अहिले। बस्ने नै होइन अरे।
छिटो आऊ है, तिमीहरू ढिलो भइसक्यो है यहाँ भिडियो।
हामी नै भिडियो गर्ने हो।
ऊ पछाडि।
ए।
दाजु दाजु ए यसो चाहिँ।
लासो फ्याफुल्लो। आयो भयो त। छप्परा स्यो, छप्परा स्यो।
छप्परा।
ह्याप्पी सोनाम ल्होछार। फ्याफुल्लो, फ्याफुल्लो। यो तपाईँहरूले यो साह्रै राम्रो, यो त
नयाँ नयाँ काम गर्ने आज अब
यो राम्रो, यो राम्रो इतिहास हो यो चाहिँ नि, इतिहास है। अब तपाईँहरूले सामान दुःख गरेर मनले चिताएर, आर्थिक उसले पनि चिताएर सामान जुटाउनु भयो। त्यसमा सिस्टम संस्कार मैले पनि अलिअलि मिलाएँ होला, होइन त? मैले पनि अलिअलि मिलाएँ होला। खदा यति राम्रो धेरै खदा ल्याउनु भएछ सबैले पुग्ने गरी। अनि यो सिस्टम एउटा यो चाहिँ मिल्यो होला जस्तो लाग्यो है मलाई चाहिँ।
त्यस्तो चाहिँ भएन।
हामीले चित्त बुझ्दै सामान पुऱ्यायौँ नि त होइन आगो? के कस्तो लाग्यो तपाईँलाई?
होइन, सामान पनि साह्रै ओर्नु भएको, कन्जुसाइ नगरिकन होइन, एकदम खुसी।
योचोटि अब हाम्रो माइलो दाजु आउनु भएको, काइला भाइ आउनु भएको, सबैजना।
ल
अरू बेला हामी केटाकेटी मात्रै हुन्थ्यौँ नि त, त्यही भएर सबै सामानहरू जुट्यो।
हो हो हो, साह्रै राम्रो, साह्रै राम्रो भयो। अनि अब यो सामान त जुट्यो, तर त्यो सिस्टम अब कसरी यसले परिचालित गराउने, त्यो खादाहरू चाहिँ त्यतिकै लगाएर मात्रै भएन होइन। यो बाहिरपट्टि अब हामीले उ गरेर सबैले शुभ शान्ति होस्, शुभ मङ्गल होस् भनेर हामीले त्यो गऱ्यौँ होइन। त्यो सबै सिस्टम मिलाउनु चाहिँ अलिकति मेरो आइडिया।
हो, एकदम सही छ, एकदम।
लसो फ्याफुल्ला, ल लसो लसो ल ल। आगो पनि यस्तै गर्नुपर्छ, राम्रो हुनुपर्छ, सबै संसारको दीर्घायु।
अब अझै अब साह्रै पछि अब अनुभव हुँदै जान्छ होइन।
विकास गर्दै।
ल जरको टिका। म पुरा यहाँ यत्रो चाँदो थाप्दै आउँदैछु। मेरो निधारमा आमा लु अब। निधार गतिलो हुनुपर्छ क्या।